What is up guys? I'm back again with my another vlog. अनि मेरो फर्स्ट भ्लगमा 2000 भ्युज आउँछ भनेर मैले सोचेको पनि थिइनँ। या म अहिले चाहिँ घरमै छु अनि अब एकछिन बाहिर निस्किउँला। अनि आज म चाहिँ CBR 600 मा छु। मेरो हार्लीको चाहिँ ब्याट्री डाउन भइरहेको थियो अनि आज बिहान मेरो काम थियो, लाइक मिडनाइटमा म काम गर्छु। सो लाइक ओभरनाइट छोड्दाखेरि त्यो स्टार्टै हुँदैन अनि जम्प स्टार्ट गर्नलाई ओह्रालो छैन। सो it was hard, त्यही भएर मैले बाइक साटेँ। क्यामेरा अन छ कि छैन? अनै रहेछ। So let's go. अनि अहिले चाहिँ म अब खासमा एकछिन पहिला मर्निङ साइड जान्छु, त्यहाँ मेरो सानो काम छ, त्यो काम सकाएर त्यताबाट सिधै सिटीतिर हुँदै उता लटविज जान्छु। लटविजमा चाहिँ किरण घरमा छ अरे, अब एकछिन उसलाई भेटौँ। अनि त्यहीँबाट उता अरुणको काम सकेपछि म बाइक पनि साट्छु अनि एकछिन अब यसो भेटघाट। या यो चाहिँ म्यान्सफिल्ड हो। अब म यताबाट क्यारेन्डल निस्किँदै मर्निङ साइड जान्छु फर्स्ट थिङ। अनि मर्निङ साइडबाट अब सिटी निस्किन्छु। अनि लास्ट भ्लगमा मैले भनेकै थिएँ, अब I usually ride Harley, त्यही भएर मलाई हार्ली कम्फोर्टेबल हुन्छ। अनि यो सिबिआरमा लाइक यसरी चेन्ज गर्दाखेरि चाहिँ होइन कहिलेकाहीँ रमाइलो हुन्छ। अब किनकि अब जहिले अब हार्ली चढेर अनि सुपर स्पोर्ट्समा चेन्ज गर्दाखेरि होइन एक्स्ट्रा पावर एक्स्ट्रा स्पिड रमाइलो लाग्छ। अनि अब चाहिँ म क्यारेन्डेल आइपुगेँ। अब यताबाट करिना हुँदै मर्निङ साइड आउँछ। अनि I am based in Brisbane होइन। टकिङ अबाउट मी, पहिला म अब सिडनीमा अराउन्ड 2 इयर्स जति बसेँ। अनि त्यसपछि I move to Brisbane. अनि यता ब्रिस्बेन आएपछि चाहिँ मैले अब रेगुलरली बाइक चलाउन थालेँ भनौँ न। के हो त्यो अगाडि भर्खर मलाई पास गरेको गाडीले मसँग रेस खेलिरहेको क्या, लाइक त्यस्तो स्पिडमा गइरहेको छ त रेस गरिदिउँ कि क्या। रेस भन्नाले अब रेस त होइन, अब सुपर स्पोर्ट्समा छु होइन, त्यस्तरी टपमा दिनु भएन नि। ओके म क्याचअप गर्छु यो लाइट पछि। रमाइलो छ, त्यत्तिकै कुदाउनु भएन नि बाटोमा। त्यही हो गाइज, अब मेरो यहाँ काम सकियो होइन। अब म मर्निङ साइडबाट निस्केँ। अब यहाँबाट नेक्स्ट स्टप त लटविच हो, बट म सिटी हुँदै जान्छु। सो आजको भ्लग त्यस्तो अब यत्तिकै बनाएको हो, लाइक कुनै राइड भन्नाले अब ग्रुप राइडहरूमा गएको छैन होइन। अब ग्रुप राइडको चाहिँ म छिटै भ्लग बनाउँछु। अनि या प्लिज let me know होइन मेरो भिडियोजहरू कस्तो लाग्छ। अनि I'm still learning होइन, so I have a lot to improve, so you guys can give me feedback, so next भिडियोजमा I can improve होइन। सो अब मोस्ट प्रोबेबली म नेक्स्ट अब यसपछिको भ्लग चाहिँ होइन अब ग्रुप राइडमा बनाउँछु। अब लाइक केही प्लान त गरिसकेको छैन, let's see होइन। सो ग्रुप राइडमा गयो भने म मजाले भ्लग बनाउँछु, अपलोड गर्छु। अनि ग्रुप राइड गएको बेला चाहिँ अब यस्तो राति हुँदैन होइन। अब लाइक राति घुमेको बेला ठाउँहरू पनि त्यति क्लियरली देखिँदैन, तर I thought होइन why not make a vlog so that मलाई अब लाइक अलिअलि आइडिया होस्, अलिअलि इम्प्रुभमेन्ट गर्न मिलोस् होइन। सिटी जाने बाटो यो हो कि होइन, फुटबलतिर आएको हो कि क्या? I'm confuse right now है गाइज। मैले अब आज म्याप पनि लगाएको छैन, मैले मेरो एयरबड चाहिँ भेटिनँ क्या, ब्यागमा राखेको छु कि कुनै प्यान्टमा हालेको छु कि मलाई थाहा नै छैन। अगाडि जाउँ।
त्यो अगाडि कुरकुरे फ्युजन जस्तो लाग्यो, युटर्न हान्छु अब म, होइन रङ बाटो फेरि फर्किनु पर्यो। च्याउ नि म अघि न त्यहाँबाट थर्ड एक्जिट लिनुपर्ने, सेकेन्ड एक्जिट लिएर तलतिर आएछु। अब यहाँबाट तल राउन्ड अबाउटमा गएर फर्स्ट एक्जिट लियो भने प्रोबेबली त्यो फर्स्ट एक्जिटबाटै होला सिटी। Let's see, मलाई अब त्यति बानी नै छैन क्या म्याप बिना हिँड्ने, अनि त्यही भएर अब आज मर्निङ साइडबाट झन् मलाई त्यति आइडिया भएन। अब म सिधै घरबाट सिटी गएको भए मलाई अब त्यो बाटो याद छ होइन, अब त्यो म्यापमा पनि लगाइराख्नु पर्थेन। अब यताबाट जाँदाखेरि अर्कै बाटो पर्छ, अनि त्यही भएर नयाँ बाटो पऱ्यो नि त, हो रहेछ। यहाँबाट फर्स्ट एक्जिट सिटीतिर जान्छ, त्यही नयाँ बाटो पऱ्यो, त्यही भएर भ्लग पनि बनाइदिउँ भनेर सोचेर अनि मैले यो भ्लग बनाएको हो। यो बाइकमा चाहिँ साइड लाइट बाल्दाखेरि अलिकति प्रब्लम रहेछ क्या, एकछिनसम्म थिचिराख्नुपर्छ, सो अगाडिदेखि नै बालिराख्नुपर्छ। That's a good thing. यहाँ खैरेहरूलाई पो मुछे यस्तो बत्ती बाली बाली प्र्याक्टिस गर्छन्, अनि यिनीहरूको स्पोर्ट्स इम्प्रुभ नभए कसको हुन्छ र? यसरी राति होइन चिसो मौसममा पुरा यस्तो लाइटमा खेल्न कति रमाइलो हुन्थ्यो यार। त्यही हो गाइज, अब म यता कुरकुरुकै अर्को साइडमा आइसकेँ। अब यहाँबाट सायद त्यो रेलको ट्र्याक आउँछ, त्यसपछि म उलनगाबा हुँदै क्याङ्गारू पोइन्ट पास भएर स्टोरी ब्रिज, अनि त्यहाँबाट क्रस भएपछि लटरिज आउँछ गाडी। मलाई अब त्यति सुपर स्पोर्ट्स चलाउने बानी पनि छैन होइन, त्यही भएर योबाट कर्नरिङहरू गर्न अलिक डरै लाग्छ मलाई। अब हार्लीमा क्या कम्फोर्टेबल हुन्थ्यो। अनि रेलवे ट्र्याक, बाटोमा रेलवे ट्र्याक छ, काठमाडौँमा एउटा पनि रेलवे छ भएन नि यस्तो। त्यही हो, मलाई नाइटमा राइड गर्नुको रमाइलो चाहिँ ट्राफिक कम हुन्छ, अनि लाइक अलिक चिसो हावाहरू पनि आउँछ। त्यही भएर अब लाइक यो लेदरको ज्याकेट भए पनि अलिकति प्रोटेक्ट गर्छ नि त फलको लागि। दिउँसो चलाउँदाखेरि म ज्याकेट लगाएँ भने म पसिनाले भिज्छु, त्यही भएर लास्ट भ्लगमा मैले अब त्यतिकै हाफ टी सर्ट मात्र लगाएर बनाइरहेको थिएँ। If anyone is watching this vlog from Brisbane and you ride bikes, you can like message me, अनि हामी ग्रुप राइडमा जानुहुन्छ। अब यहाँ चाहिँ त्यही हो, अब group ride once a week try गर्छु है। अब किन भन्दाखेरि ग्रुप राइडमा जानलाई सबैको एकै दिन बिदा मिल्नु पऱ्यो, सबैको एकै दिन बिदा मिल्दा पनि मिल्दैन। अनि अस्ट्रेलियाको मलाई यो कुरा चाहिँ एकदम रमाइलो लाग्छ क्या, पेडेस्ट्रियनले जेब्रा क्रसिङबाट बाटो क्रस गरिरहेछ भने चाहिँ गाडीहरूले बाटो छोडिदिन्छ। त्यो अब नेपालमा गऱ्यो भने त गाडीले आएर सिधै हानिदिन्छ। या अब म चाहिँ उलनगाबा आइपुगेँ। अनि अब उलनगाबाबाट यहाँबाट अगाडि कङ्गारू पोइन्ट छ, स्टोरी ब्रिज आउँछ। आज दिनभरि सुतेरै बित्यो यार मेरो, के गरेँ म 12 बजी काममा गएँ, बिहान 6 बजी फर्केँ, 6 बजी आएर एकछिन साँच्ची अरुणसँग मैले कति 10 बजीतिर बाइक सार्ने भनेको थिएँ, उसको काममा बोलाएर ऊ काममा गएछ। म बिहान उसकोमा गएँ, ऊ काममा गइसकेको रहेछ, म्यासेज गरेको रहेछ। त्यसपछि फेरि घर आएँ, अनि यसो ब्रेकफास्ट खाएँ, अनि एकछिन सुतेको थिएँ, मजाले निदाइछु। अनि त्यसपछि एकछिन उठेर फिफा खेलेँ है। अनि अल्टिमेट टिम खेल्न एकदम रमाइलो लाग्छ मलाई, अनि त्यही हो। अनि अब यो भ्लगहरू भनेको अब अगाडि मोस्ट प्रोबेबली फ्रेन्ड्स एन्ड फ्यामिलीले हेर्ने हो होइन। अब यदि कोही नयाँ भ्युवर हुनुहुन्छ र मलाई चिन्नुभएको छैन भने चाहिँ म आयुष बस्नेत थापा हो, अनि अहिले चाहिँ म ब्रिस्बेनमा छु। So anybody around Brisbane can leave a comment or like can message me, we could Go for a group ride. Yeah, अनि अब म वुलनगाबा कटेँ। अब यो कंगारू पोइन्ट हो, अगाडि स्टोरी ब्रिज आउँछ। म अलमोस्ट अब किरणकोमा पुगेँ। Yeah, talking about Kiran, he's a photographer. अनि if anybody wants to like detail their car, के भनेर कसैले होइन अब आफ्नो गाडी डिटेलिङ गराउनु छ वा पेन्टहरू गराउनु छ वा होइन फोटोसुटहरू गर्नु छ भने या you can like message Kiran Basyal on Instagram. अनि मेबी म उसको इन्स्टाग्रामको प्रोफाइल तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु। अनि yeah, you can directly message him, उसले रिप्लाई गरिहाल्छ। अनि ऊ चाहिँ हाम्रो ड्रोन पाइलट हो, ड्रोन उडाउँदै बस्छ। या अब म चाहिँ कंगारू पोइन्टको त्यो लुकआउट भ्यू पोइन्ट कटेँ। अब यहाँबाट सिधा तल त्यहाँ स्पिड क्यामेरा छ, अलिक स्लो डाउन गर्नुपर्छ। अनि अब स्टोरी ब्रिज आउला। स्टोरी ब्रिज भनेको अब वान अफ the attraction ब्रिस्बेनको भनौँ न, ब्रिस्बेन रिभरको ठ्याक्कै माथिपट्टि छ। यहाँबाट लाइक फोर्टिट्युड भ्यालीतिर जान एकदम इजी हुन्छ। अनि त्यो आज म लाइक युजली म यो बाटो हिँड्दिनँ, फर्किँदा चाहिँ यही बाटोबाट फर्किन्छु। अनि आज यो बाटोबाट पऱ्यो, सो मलाई त्यति यादै छैन। अनि त्यो ओ कन्भर्टेबल मिनी कुपर यहाँबाट होइन अब यो सिटीको भ्यू चाहिँ दामी आउँछ। एक दिन म अब यही ठाउँको दिउँसो भिडियो बनाउँछु, सो that like मजाले देखियोस्, ब्रिस्बेन रिभर पनि यहाँ आओस् होइन, अनि यो सिटीहरू पनि मजाले भ्यू आओस्। अनि त्यही हो, अगाडि स्टोरी ब्रिज आउला, यो सिटी भइहाल्यो मेरो लेफ्ट ह्यान्ड साइडतिर। त्यही, अनि यसको मुनि चाहिँ अब ब्रिस्बेन रिभर छ, खोला चाहिँ यहाँको नि अलिक फोहोर छ। अब साँच्ची most probably I don't know, not sure होइन, तर अब अरुणले मलाई स्याटरडे राइडमा जाने हो भनेर सोधेको थियो। सो स्याटरडे राइड रहेछ भने म पनि फ्री नै हुन्छु। स्याटरडे बिहान काम हुन्छ मिड नाइटदेखि, त्यसपछि बिहान म फ्री हुन्छु। सो लाइक स्याटरडे राइड गएर भ्लग बनाउनुपर्छ। यहाँबाट ओ सेट, लेफ्ट जानुपर्ने राइटमा पो आइएछ। अब कहाँ पुगिन्छ यार यहाँबाट, यतिकै सिधै गइरहनु पऱ्यो। अब कहाँबाट लाइक यो त वान वे हो, अब कहाँबाट फर्काउनु त, अब आएर न सिटीतिर छिरियो जस्तो नयाँ ठाउँ हेरिदिउँ। अब भ्लग बनाएको नि काम लाग्यो जस्तो। यही हो है guys, Brisbane city. Most probably यो फोर्टिट्युड भ्याली जस्तो लाग्छ, तर I'm not sure. BMW Mini Cooper के हो, कुपर सोल्टीको पछि पछि लागे जस्तो भयो नि त। त्यो यतातिर के अरे तन्ने सोरुमहरू पनि छ भनेर सुनेको थिएँ। म त्यति आउँदिनँ यतिर। म यहाँ फोर्टिट्युड भ्यालीमा आउने भने चाहिँ 8848 मोमो हाउसमा आउँछु। त्यहाँको मोमो चाहिँ दामी लाग्छ है guys. If you are in Brisbane, you must try the momo from 8848। Sponsor गरेको छैन, त्यही पनि अब मैले साथीको भने यहाँ एकछिन रोकेर अब एकचोटि म्याप चेक गर्नु पऱ्यो कताबाट जाने हो, I'm not sure. अनि अब म्याप पनि हेरेँ, अब यहाँबाट लेफ्ट गएर अलि अगाडिबाट राइट गएर फेरि लेफ्ट, अलिक कन्फ्युजिङ रहेछ। अब हेरौँ, जाउँ, बोर्ड फलो गरौँ, कहाँ कहाँ पुगिन्छ होइन। अब डेस्टिनीले पुऱ्याउँछ भनौँ न। अनि त्यही हो गाइस। अन्त अब मेरो हार्ली पनि सर्भिसिङ गराउनु पर्ने छ भोलि, अनि अब भोलि बिहानै छोड्न जानुपर्ने छ हार्ली, भोलि सर्भिसिङ पछि अनि फेरि ब्याक टु हार्ली। हार्लीमा धेरै ब्लग्सहरू आउँछ गाइज।
अँध्यारोमा कस्तो आइरहेको छ अब थाहा छैन होइन, I hope राम्रै आइरहेको होस्। अनि त्यही हो, अब मोस्ट प्रोबेबली नेक्स्ट भ्लग चाहिँ होइन म बिहानतिर बनाउनु ट्राई गर्छु। अब आज नि दिउँसो त पुरै फ्री थिएँ, तर दिउँसो गर्मी पनि थियो, राति कामबाट आएको अल्छी लागेको थियो। सुपर कार्स कता आइरहेको छु नि थाहा छैन, ऊ बोर्डमा देखियो ल लेफ्टबाट गयो भने M7तिर पुगेको रहेछ। M7 जाने हो, सनसाइन कोस्ट पछाडि नै हो त्यही साइड। अब let's see, फेरि यो टोलको बाटो जस्तो लागेको छ, अरुण सरकोमा बनाएको छ कि छैन यो, केही छैन। टोलमा पुगेछ भने पनि अब गइदिने हो, के हो र, मजाले टनलमा कुदाइदिउँ न सुपर स्पोर्ट्स। तर होपफुल्ली टनलतिर जान्न होला, यतातिर भनिरहेछ, लेफ्ट गरेर हेर्नु पर्ला अगाडिबाट, किन भन्दाखेरि युजली गाडीहरू टनल अभोइड गर्छन्। Let's see कहाँ पुगिन्छ। छन त म चाहिँ फोर्टी भ्यालीमै हो, त्यही पनि I think त्यहाँ अगाडि स्टोरी ब्रिज छ, सो देखाएको छु यार मैले बाटो, तर मलाई पुग्नुपर्ने त लटविज हो नि त, यो फर्किने बाटो जस्तो पनि देखिन्छ, कता जाने थाहा पाइरहेको छैन मलाई। गइदियो यतिकै फलो गरिदिउँ गाडीहरूलाई, कहाँ पुऱ्याउँछ हेरौँ न। स्टोरी ब्रिज होइन देखिएको थियो, अब फेरि कता हो? यहाँबाट त लेफ्टतिर भनेको छ, अगाडिबाट लेफ्टतिर जानु पर्ला अब। ल गाइज, अब म फेरि ब्याक अन ट्र्याक आएँ होइन। अब यहाँबाट चाहिँ सिधा गयो भने लटविज पुगिन्छ। अब यहाँबाट त बाटो देखिएको छ, अब ढुक्क भइयो। अघि पनि त्यस्तो प्रब्लम भएन, ठ्याक्कै स्टोरी ब्रिजबाट कट्नु पनि म स्टोरी ब्रिजतिर गएछु, मुनि गएर युटर्न हानेर अनि फेरि आएँ। सो अब म यता लटविजतिर आइपुगेँ। यो बाटो नि लास्ट रमाइलो लाग्छ, त्यस्तो रमाइलो भनेर राइडको लागि चाहिँ होइन, तर अर्कै छुट्टै मजा छ यो बाटोमा, मलाई थाहा छैन के मजा हो। अनि यहाँ अब राइटतिर के अरे बाइक सोरुमहरू छ, सेकेन्ड ह्यान्ड बाइकहरू पाउँछ होइन। पहिला बाइक खोज्ने होला मैले यतिर नि धेरै हेरेको छु। ओ नो, रेड लाइट, म त के कुरो बस्नु, यहीँ पछाडि गाडी छ। Anyway guys, enjoy the ride.
To let y'all niggas know that I love y'all, I fuck with y'all, and I appreciate y'all, you know what I'm saying? I wouldn't be nothing without y'all. I'ma just wait. When that shit come out, they gonna say, yo, this thing gonna pop going crazy, man.
Shorty go jogging every morning, and she make me breakfast almost every morning. And she take a nigga pic before she
I don't know who needs to hear this, bro. But don't let nobody ever tell you you can't do nothing, you hear me? Whatever you want to do, just fucking do it, nigga. Don't look back, nigga. Shoot for the fucking stars, nigga. And
त्यही हो गाइज, अब किरणकोमा पनि आइपुगेँ होइन। अब यहीँ लेफ्टबाट हो। अब न इभन 1 मिनट किरण सोल्टीलाई फोन होइन, यत्तिकै बाइक भइँ भइँ गरेर बोलाउनुपर्छ। ठिक छ, सोल्टीले नै अहिले गाडी बनाएर आएको छ अरे है। हेरिदिउँ के बनाएको छ ल। वेकअप कल यो, म तल छु भनेर। ऊ त्यहाँ अगाडि हात हल्लाइरहेको रहेछ। ल सही हो, केटाहरू तलै रहेछन्। को को छ चाहिँ मलाई थाहा छैन है, हेरिदिउँ। ऊ किरण दोस्त। गाइज अब मैले मेरो बाइक पनि साटेँ, अरुण पनि त्यहीँ आएको थियो। अनि बाइक साटेँ, स्टार्ट भइहाल्यो। अब भोलि बिहान अब यो बाइक सर्भिसिङको लागि छोडिदिनुपर्छ। ठिकै छ, अब सर्भिसिङभन्दा अगाडि यो लास्ट राइड। अनि त्यही हो, अब एकछिन हामी त्यहाँ बस्यौँ, सोल्टीले गाडी बनाएछ। अनि हामी अरुणकोमा गयौँ काममा, त्यहाँ सकाएपछि त्यहाँ गएर चेन्ज गऱ्यौँ। अनि अब म घर जानुलाई। त्यही हो, अब त नर्मल बाटो हो। फर्स्ट भ्लगमा पनि म यही बाटोमा थिएँ। अनि त्यही हो, लाइक बाटोहरू सबै सेम हो। तर योपालि चाहिँ पुरै घरसम्म छैन, घरसम्म I mean गर्दिनँ होइन। सो म मेबी सिटी वा हाइवे सकेपछि म बन्द गर्छु। कप्स कसलाई पुल ओभर हान्ला, कसले दक्षिणा पाउने पो हो? अनि दसैँ त होइन है, होइन ठिक छ। ओ कन्स्ट्रक्सन चलिरहेको छ है यो आइसिबी। यो बाटो पनि रमाइलो छ। यहाँ अगाडि ट्राफिक लाइट हुन्छ है, यादै गर्दैन। कहाँ कन्स्ट्रक्सन गरेर रहेछ हेर्दैमा है त, लेफ्टतिर त होइन होला, कोनहरूले छुट्यायो। अगाडि पुरा कन्स्ट्रक्सन चलिरहेछ, रातारात बाटो मर्मत भइसक्छ यहाँ कडा। अब त्यही हो, यहाँबाट गएपछि अब एउटा टनल आउँछ। मलाई टनलमा चाहिँ रमाइलो लाग्छ, भिडियो पनि सायद राम्रै आउँछ होला। अनि योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ त्यो पुरा हुन्छ नि, लेन्समा के के फोहोर लगाएर रहेछ नि, अहिले पुसेर गरेको। होपफुली अहिले राम्रो क्लिप्सहरू आइरह होला। अब घर गएर थाहा हुन्छ, हेरौँ। त्यही हो, अब टनल पनि आउनुला। ल अब मेरो फेभरेट ठाउँ आयो, यहाँ चाहिँ चुप लाग्छु। अनि मैले यो बाइकमा चाहिँ होइन टेपिङ गरेँ है। मलाई कतिजनाले सोधिरहेको थिएँ अर्को बाइक किने हो भनेर, होइन मैले त्यही बाइकलाई टेप टाँसे पुरै। यो चाहिँ पुरै ब्ल्याक बाइक हो, अनि यसो व्हाइट फिनिसिङ, व्हाइट टचअप ठिकै देखिएको छ, लाइक not bad. त्यही हो, अब यहाँ लेफ्टमा चाहिँ ट्रेन स्टेसन छ है। राति अब यो बाटो यस्तो खाली छ, यो क्या बिजी हुने बाटो हो, त्यही भएर राति चलाउन रमाइलो लाग्छ मलाई। त्यही हो, अब भिडियोमा चाहिँ होइन धेरै जसो ठाउँहरू अब लाइक क्लियरली देखिँदैन, इनफ लाइट छ भने हो, नत्र भए अब त के अब सिटीको त बत्ती बलेर चिनेको देखिने। तर राति चाहिँ राइडको लागि लास्ट रमाइलो। अब यही बाटोमा दिउँसो भएदेखि कति ट्राफिक हुन्छ, यो बाटो भयो अनि अहिले एकछिनमा आउनु त्यो हाइवेतिर भयो। बेसिकली म बेलुका एकछिन निस्किरहेको हुन्छु, अनि त्यही भएर आज पनि अब यो बनाइदिएँ। अब नेक्स्ट राइडसम्म म केही पनि बनाउँदिनँ। नेक्स्ट राइडको चाहिँ अब होपफुली ग्रुप राइड होस्, अनि त्यसमा मजाले निकाल्नुपर्छ भिडियो। त्यो चाहिँ भ्लग पार्ट 3 कमिङ सुन होइन त। त्यसको लागि चाहिँ होइन अब अलिक दिन वेट गर्नुपर्छ। I don't know how many days, so let's see. Hopefully केटाहरू छिटै जान मानुन्, मान्यो भने त अनि भ्लग बनाउनु भइहाल्छ नि। अनि guys, you should check out my TikTok as well होइन। म त्यहाँ पनि अब यसो राइडहरूको पहिले अलि अगाडिदेखि सानो सानो क्लिप्सहरू हालिरहेको छु होइन, अनि इन्स्टा रिलमा पनि हालिरहेको, you should check it out as well. टिकटकमा चाहिँ मेरो नाम इसा हार्ली गाई छ, ISSA HARLEYGUY। अनि इन्स्टाग्राममा चाहिँ मेरो नाम I should get a name छ है, गो चेक देम आउट होइन। If you like, follow for more. अनि अरू पनि आउँदै गर्छ, अब युट्युबमा पनि अपलोड गर्दै गर्छु, अनि यही छोटो क्लिप्सहरू अब टिकटकहरूमा पनि हाल्छु, इन्स्टा रिलमा पनि हाल्छु। या सबै प्लेटफर्मको सदुपयोग गरिदिउँ न। अहिले म बेसिकली 2-3 दिन मात्र काम गरिरहेको छु, त्यो पनि राति, दिनभरि फ्री हो, के गर्नु पऱ्यो र। कामको कुरा गरिरहेको थिएँ, कामकै ट्रक कोल्स, के हो कोल्स त 1000 वर्ष बाँच्छ जस्तो है अस्ट्रेलियामा अब। ठिक छ, त्यही हो, हिजोकै ठाउँ यही सिटी झिलिमिली जिल्ला अस्ट्रेलियाको ब्रिस्बेन ठाउँमा। सोचिरह होला अब के के बोलिरहेको छु भनेर। अब त्यही हो, आएर न के बोल्ने म I'm not sure होइन। एनिवे गाइज होइन, किप वाचिङ, किप सपोर्टिङ, अनि त्यही हो, नयाँ भिडियो आउँदै गर्छ अब। ल, इन्जोय the ride लास्टसम्म।